दर्शकवृन्द, ममता काफ्लेको हत्यामा उनका श्रीमान नरेश भट्टमाथि पत्नीको हत्या गरेर शव लुकाएको मुद्दा लामो समयदेखि चलाइएको थियो। जुलाई महिनाको अन्त्यमा श्रीमती ममताको हत्या गरेर नरेशले शव लुकाएको आरोपको छानबिन भएको थियो। अनुसन्धानमा ममता र नरेश बस्दै आएको घरको कोठामा फेला परेको रगतको डिएनए जाँच गरिएको थियो। जाँचमा उक्त रगत ममताको नै भएको पुष्टि भएको मनासस पार्क प्रहरी प्रमुखले बताएका छन्। लामो अनुसन्धानपछि बल्ल तल्ल ममताको हत्या गरेर नरेशले आफैले उनको शव लुकाएको प्रमाण अदालतमा पेश गरिएको थियो। नरेशलाई कस्तो सजाय हुन्छ त्यो भने केही समयपछि मात्र थाहा हुने देखिएको छ। ममता काफ्लेको हत्या गरी शव लुकाएको अभियोगमा नरेश भट्ट यतिबेला हिरासतमा छन्। आफ्नै श्रीमतीको विभत्स तरिकाले हत्या गरी शव टुक्रा टुक्रा पारेर फालेको विभिन्न प्रमाण एकपछि अर्को गर्दै भेटिएको छ।
नरेश भट्ट भन्ने पनि त्यस्तै क्रूर राक्षस रहेछ भन्ने बुझिन्छ। उसले तयारीसँग गरेको छ, पुरा तयारीसँग गरेको छ। उसलाई मार्नको लागि योजना, पुरै योजना बनाएर गरेको छ भन्ने कुरा देखिन्छ। त्यो र यस्ता क्रूर हत्याराहरू अब भनौँ न यहाँको अब सुगर ड्याडी त अझ त्योभन्दा कति क्रूर, कति क्रूर। यहाँ नेपालमा अब यहाँ हाम्रो भनौँ न लासलाई टुक्रा टुक्रा पारेको हो भन्ने कुरा चाहिँ विभिन्न विभिन्न त्यहाँको कि धेरै उसले चाहिँ पुष्टि भएको भन्ने आइरहेछ। लासलाई पिस बनाएर अब त्यो कहाँ दबाएको छ त्यो खोज्दाखेरि अहिलेसम्म फेला परेको छैन, उसले बताउँदैन। अब यहाँ भए त ठोकठाक गरेर पनि निकाल्थ्यो होला नि वास्तवमा, होइन?
होइन, भनेपछि नरेशले त सुरुमा नै उनले नाटक मञ्चन गरेका थिए नि त, होइन? ममता कता हराइन्, कहाँ गइन्, साथीकोमा गइन् कि, त्यो बेलादेखिको कुरा गर्नुहोस्।
गर्नु गरे एकदम। उसले त पुरा तयारी, यति तयारी, यति
मास्टर माइन्ड।
मास्टर माइन्ड, यस्तो तयारी त सायद कसैले पनि गर्दैन। यो त के छ भन्नालाई भने त्यो के अरे दुई चारवटा हत्या गरिसकेर माहिर भइसकेको, पर्फेक्ट भइसकेकोले गर्छ यस्तो। भनेपछि ऊ चाहिँ त यस्तो यो अपराधमा पनि माहिर भइसकेकाले मात्रै गर्छ यस्तो। भनेपछि ऊ चाहिँ सामान्य हत्यारा होइन भन्ने जनाउँछ उसले। यसले के जनाउँछ भने यति तयारीसँग गर्ने हत्यारा गरेर यति तयारीसँग सेटल गर्ने, सेटल पनि गरिहाल्ने भनेपछि त धेरै तयारी गरेको छ। कस्तो छ भन्नलाई भने त्यो भनौँ न पानी प्रहरीले पनि सूक्ष्म अनुसन्धान गरेको छ। हेर्नुहोस्, पानीको प्रयोग अरू बेलामा दुई ग्यालन पानी प्रयोग हुनेमा चाहिँ 45 ग्यालन प्रयोग भएको, त्यसलाई पनि त उसले ल्याएको छ नि त, उसले ल्याएको छ। त्यसपछि उसका गुगल उसले चेक गरे कहाँ कहाँ गुगलमा चाहिँ के के सोध्यो, प्रश्न सोध्यो गुगललाई, त्यो पनि उसले हेरेको छ प्रहरीले। होइन, उसले हेर्न त कुनै कुरा बाँकी राखेको छैन, सबै कुरा उसले चाहिँ कहाँ कहाँ चाहिँ वार्ता गर्यो, उसले चाहिँ मजाले त्यो सिसिटिभी क्यामेरा चाहिँ पछ्याउँदै गएर त्यो गाडी कहाँ कहाँ लगायो, कता कता पुगेको छ, अरू चाहिँ त्यो दिन त्यो गाडी लिएर अनि गरेको गाडी, त्यो गाडी चाहिँ म चाहिँ अब उसले बेचिसकेको गाडी समेत चाहिँ ल्याएर सबै हेरेको छ प्रहरीले त। प्रहरीले त सूक्ष्मभन्दा अत्यन्तै सूक्ष्म, धेरै सूक्ष्म, धेरै मेहनत नगरे भएदेखि यो नरेश भट्ट जस्तो चाहिँ सातिर भन्छ नि, सातिर, खुङखार पर्फेक्ट अपराधी, पेसेवर अपराधी जस्तो, धेरैवटा दुई चारवटै अपराध गरिसके जस्तो, हत्या गरेर सेटल गरिसके एउटा होइन दुई चारवटै गरिसके जस्तो, त्यस्तोले गरेकोलाई पनि त्यहाँको चाहिँ प्रहरीलाई चाहिँ मान्नुपर्छ कि अत्यन्त सूक्ष्म ढङ्गले धेरै मेहनत गरेर चाहिँ यिनीहरूले जुन पत्ता लगाए, जसले गर्दाखेरिमा जजलाई कन्भिन्स गरिसकेर पनि जजले मानेन, किनभने प्रहरीले ल्याएका तथ्यहरू जति प्रमाणहरू ल्याएको थियो पुरै तथ्यसँग देखेको हुनाले उसले चाहिँ मान्छे छोड्न नमानेको हो। र अब यो चाहिँ कस्तो देखिन्छ अब चाहिँ भन्नलाई भन्दा
भनेपछि यति ठुलो घटना घटाइसकेपछि पनि उनी त्यति कन्फिडेन्ट थिए कि अदालतमा त्यति प्रश्न मुस्कुराइरहेको स्थितिमा देखिन्थे।
देखिन्थ्यो।
यो के हुन सक्छ यसको पर्दा पछाडि?
यसको त यही थियो, उनलाई चाहिँ के थियो भन्नलाई भने काहीँ कतैबाट कसैले पत्तै लगाउनु सक्दैन, मैले यति तयारीसँग गरेको छु, यति तयारीसँग गरेको छु र यसरी सेटल गरेको छु, यसरी सेटल गरेको छु, हत्यापछिको सेटलमेन्ट पनि यति भनौँ न त्यहाँनिर 45 ग्यालन पानी प्रयोग भएको नि त प्रहरीले देखायो नि, जम्मा 2 ग्यालन प्रयोग हुने रहेछ त्यहाँ पानी, 2 ग्यालन, 2 ग्यालन चाहिँ भनौँ न 20 लिटरको चाहिँ मजाले ग्यालन, 2 ग्यालन 40 लिटर, 40 लिटर पानी 24 घन्टामा बढीमा, त्यो पनि बढीमा 40 लिटर प्रयोग हुने चाहिँ घरमा 45 ग्यालन भन्ने त अब कम कति भयो त भनौँ न, एउटा चाहिँ मतलब 25औँ गुणा बढी पानी प्रयोग भएको बारे पनि त्यो त अनुमान गर्न सकिन्छ। त्यसलाई चाहिँ पखाल्न, घर पखाल्न ओर्न चाहिँ म चाहिँ उसले त गर्नलाई त केही बाँकी राखेको छैन, किनभने पानी त पुरै घरै चाहिँ पखालेर छ नि त उसले त।
होइन, पुरै पुरै पानीको चाहिँ ढोलेरै पखालेर छ। र उसको विचारमा त तपाईँले भन्नुभयो कि ढुक्कसँग बसेको, कन्फिडेन्टली बसेको, एकदम ढुक्क अवस्थामा जुन देखिन्थ्यो भने ढुक्क अवस्थामा यस कारणले हो कि काहीँ कसैले भेटाउँदै भेटाउँदैन, केही क्लु नै भेटाउँदैन, दोषी प्रमाण के पनि भेटाउँदैन, भेटाउने सम्भावनै छैन। कहीँबाट कसरी भेटाउँछ? सात सातवटा चाहिँ मतलब त्यो उसमा डस्टबिनमा लगेर हालेको एउटामा हो र सातवटामा हालेको छ, त्यो लगेर चाहिँ मतलब त्यो डस्टबिनबाट चाहिँ मतलब कहाँबाट कहाँ वेस्ट कहाँ फालिसक्यो, सिद्ध्याइसक्यो, कहाँ सिद्धिसक्यो, त्यो गइसक्यो त्यो कहाँ त्यो भेटिँदै भेटिँदैन। अनि भनेपछि त्यो त सिद्धिको। अब चाहिँ मतलब मान्छेको चाहिँ लास त कहाँ पुगिसक्यो, सिद्धियो, अब त्यो लासै छैन भनेर भन्ने कुरा हरायो भन्ने भइहाल्यो। न समुदाय छ, न समाज छ, न चाहिँ मतलब हामी एउटा आफ्नो सर्कल छ। हामी त अब कस्तो भयौँ भन्नलाई पनि पुरै छिन्न भिन्न भएर, सेपरेट भएर, छिन्न भिन्न भएर, एक्ला एक्लै भएर अब चाहिँ यस्तो जमाना आइसक्यो। अब चाहिँ कुनै आपसी चाहिँ मानवीय सम्बन्धहरू पनि आवश्यकै नहुने भयो। आवश्यक हुन त एउटा कुरा मैले घोषणा पनि गरेको छु, अस्ति नै पनि तपाईँसँग भने, अब चाहिँ मानवीय सम्बन्धकै कुरा गर्ने हो भने म जुन रफ्तारमा हाम्रो समाज अगाडि बढिरहेको छ यो धेरै लाग्दैन, 40-50 वर्षसम्ममा के हुनेछ भन्नलाई भने तपाईँको मानवीय सम्बन्धहरू दुईवटा मात्रै बाँकी रहने चाहिँ घोषणा गरे हुन्छ। जैविक आवश्यकताको सम्बन्ध र प्रोफेसनल सम्बन्ध मात्रै बाँकी रहन्छ। अब यो अवस्थामा पुगिसकेको छ हाम्रो, किनभने हामीले वैदिक सभ्यतालाई छिन्न भिन्न पारेर फालि नै सक्यौँ। हामीले आफ्नो सभ्यतालाई फाल्यौँ, हाम्रो मूल्य मान्यता र परम्पराहरूलाई फाल्यौँ, हाम्रो मानवीयतालाई फाल्यौँ, एउटा मानवीय भावनाहरू सबै मारिसक्यौँ, मानवीय भावनालाई पनि मारिसक्यौँ। मानवीय भावना पनि छैन, मानवीय भावना नभएपछि मानवीय सम्बन्धहरू पनि सबै छिन्न भिन्न भइहाले। तपाईँको चाहिँ मतलब के छ भन्नालाई भने एक अर्काप्रतिको चाहिँ त्यो भावनात्मक सम्बन्ध भन्ने भावनात्मक सम्बन्धहरू पनि छैन अब। अनि त्यसोले गर्दाखेरिमा अब यो दया माया करुणाहरू जस्ता संवेदनशीलताका कुराहरू त्यो पनि अब हराउँदै गइसकेको छ। त्यसले गर्दाखेरिमा मान्छे त रोबोट एउटा चाहिँ मतलब यान्त्रिक प्राणी जस्तो भइसकेको छ। र अब बाँकी के रहन्छ भने त्यही चाहिँ मतलब एउटा जैविक आवश्यकताको सम्बन्ध र प्रोफेसनल सम्बन्ध मात्रै बाँकी रहने जस्तो। अब त्यो मुना पाण्डेको पनि त्यस्तै देखियो, एक्लै बसेको, उनको चाहिँ म चाहिँ अब एउटासँग चाहिँ एउटाले चाहिँ बोयफ्रेन्ड बनाइराखेको, अनि अर्कोसँग पनि उनको चाहिँ के थियो सम्बन्ध, त्यसले आएर मारिदिएछ, त्यसले आएर मारेको छ भने उनी त्यति त मारेन होला, त्यो अनुसन्धान भइरहेको छ। अब त्यसले त्यत्तिकै त मारेन होला, त्यसमा पनि केही कारण होला। कारण भनेपछि चाहिँ म चाहिँ त्यहाँनिर मसँग सम्बन्ध हुँदा अर्कोसँग राखी भनेर झोकमा माऱ्यो कि, हामीले त्यो अनुमान गरिरहेका छौँ नि। अब त्यसपछि चाहिँ नरेश भट्टको कुरा आयो, श्रीमती ममता काफ्लेलाई टुक्रा टुक्रा पारेको कुरा नै गर्न थाल्छ प्रहरीले अहिले। टुक्रा टुक्रा पारेर चाहिँ छिमेकका चाहिँ वरपरका चाहिँ त्यो डस्टबिनमा, घर घरका डस्टबिनमा लगाएर हालिदिएको भन्ने कुराहरू आइरहेछ। भनेपछि अब यतिसम्म मान्छे क्रूर कसरी भयो, यतिसम्म बर्बर, अत्यन्त क्रूर बर्बर हामीले कसरी बनायौँ यो समाज मान्छे हरेक। अब त हामी चाहिँ अत्यन्त हिंस्रक प्राणी भएर आयौँ, क्रूर, अत्यन्त क्रूर। अब यहाँ त के छ भने दया माया करुणा विवेक छैन ठाउँ। अब मान्छे त अत्यन्त क्रूर यान्त्रिक प्राणी, त्यो पनि क्रूर बर्बर अनि डरलाग्दो प्राणी भएर निस्कन थाल्यो। राक्षस, नरपिशाच, त्यही पनि यान्त्रिक प्राणी, भावना मरिसकेको, भावना हराइसकेको, मानवीय संवेदना सिद्धिसकेको यान्त्रिक प्राणी, त्यो पनि क्रूर बर्बर। त्यस्तो चाहिँ मात्रै हामीले चाहिँ यस्तो निर्माण गरिरहेका छौँ। अहिलेको नयाँ पुस्ता, अहिलेको समाजहरू, अहिलेका चाहिँ व्यक्ति व्यक्ति त्यस्तो तयार गरिरहेका छौँ। र त्यसले गर्दाखेरिमा अब हामीले अब के छ भने हामीलाई अनौठो कहाँ लाग्छ भने हामीले योभन्दा चाहिँ म चाहिँ अलिकति 30-40 वर्ष अगाडि, 40-50 वर्ष अगाडिसम्म यस्तो कल्पना पनि गरेका थिएन। मान्छे यतिसम्म यान्त्रिक क्रूर बर्बर होला, मान्छे त्यस्तो क्रूर बर्बर व्यक्ति व्यक्ति तयार गरिरहेका छन्। अहिले हामीले चाहिँ मजाले हरेक घर घरबाट यस्ता मान्छे हाम्रो तयार भएर आइरहेका छ। अत्यन्तै हिंस्रक छ र हरेक समस्या, हरेक चाहिँ परिस्थितिको समाधान निकास उसले हिंसाबाटै खोज्छ, हिंसाबाटै खोज्छ। उसले चाहिँ हरेक समस्याको समाधान पनि हिंसामै देख्छ। हिंसा गरेरै उसको चाहिँ स्वार्थ काम हुन्छ जस्तो लाग्छ, उसको काम बन्छ, हिंसाबाटै उसको आफ्नो चाहिँ विजय हुन्छ, आफ्नो सर हुन्छ, आफूले भनेको चाहिँ अनुसारको चाहिँ बनाउनको लागि अरू हिंसाको प्रयोग गरिहाल्छ उसले। आफूले भनेअनुसार हुनको लागि, गराउनको लागि उसले चाहिँ माध्यम चाहिँ हिंसालाई अपनाउँछ, सजिलै हिंसा गर्छ, सजिलै हिंसा गर्छ। उम्कने बाटोहरू जस्तो नरेश भट्टले हेर्नु त, नरेश भट्टले ममता काफ्लेलाई चाहिँ हत्या गर्दाखेरि कति सुनियोजित, कति सोची सम्झिकन, कति तयारीका साथ गरेर ल हेर्नु त, त्यहाँको त्यत्रो अनुसन्धान अधिकारीहरू समेत पज्जल भयो। त्यहाँ बाबा उनीहरू चाहिँ पुरा दिमाग लगाएर खट्या खटे खट्या खटे, त्यत्रो खटाइमा यत्रो चाहिँ भनौँ हुन लागिसक्यो चाहिँ कति दिन, 3 हप्ता कति भइसक्यो होइन, खट्या खटै छन् त्यहाँका जन अनुसन्धान अधिकारीहरू, प्रहरीहरू, हाकिमहरू, तिनीहरू खट्या खटै छन्। उनीहरू नै ताजुब भयो कि यतिसम्म तयारी पुरा तयारीसँग गरेको छ ल हेर्नुहोस् अब त्यो त देखियो। भनेपछि अब यहाँ चाहिँ के छ भने अब यहाँ कति क्रूर भन्नलाई भने हत्या गर्ने, हत्याकै कुरामा पनि तपाईँको एउटा कुरा छ नि त। हत्या भने पनि त तपाईँको चाहिँ 3 किसिमका कुराहरू छन्। एउटा चाहिँ तपाईँको के छ भने आवेगमा आएर भएको हत्या, आवेशमा आएर हत्या गर्ने सुसार पनि थिएन, सोच पनि थिएन, योजना पनि थिएन, कल्पना पनि थिएन, अनि तत्कालै परिस्थिति यस्तो पऱ्यो, आवेगमा, एकदम आवेगमा आएको, आवेगमा आएर के हानिदियो, टुकटुकै ढल्यो, ल जा मऱ्यो। त्यो बेला मार्ने नियत पनि थिएन भनौँ न, आवेगमा आयो होला हानिदियो मरिहाल्यो, त्यो आवेगमा। अर्को चाहिँ कर्तव्य ज्ञान, कर्तव्य ज्ञान भन्छ। अब कर्तव्य ज्ञान भने चाहिँ अब के छ भने सोची सम्झिकन तयारी गरिसँग एउटा चाहिँ म त्यसलाई हत्या गर्छु, त्यसलाई हत्या नगरिकन, त्यसलाई नमारिकन भनेर जुन सोचेर चाहिँ म चाहिँ गरिन्छ र मौका पर्न साथ मारिदिन्छ। त्यो सोची सम्झिकन चाहिँ म चाहिँ तयारीका साथ चाहिँ म चाहिँ गरेको हत्यालाई चाहिँ कर्तव्य ज्ञान। कर्तव्य ज्ञानमा पनि दुईवटा भयो, कर्तव्य ज्ञानभित्र पनि दुईवटा भयो। एउटा चाहिँ के छ भन्नालाई भने त्यसलाई नमारी छोड्दैन भनेर भेट्या बेला मौका परेको बेला हानिदियो मारिदियो, त्यो चाहिँ त्यो एउटा भयो। अर्को चाहिँ के छ भने यत्तिकै कहाँ यसलाई तडपाई तडपाई मार्छु, क्रूरतापूर्वक मार्छु, यातना दिक्क दिक्क सकस दिएर मार्छु, 2-3 दिनसम्म लगातार यसलाई यातना दिएर यसलाई खपि नसक्नु पारेर तडपाई तडपाइकन चाहिँ यसरी मार्छु, 3-4 दिनसम्म लगातार तडपाएर मार्छु भनेर उसको रिस नमेरेर 3-4 दिनसम्म तडपाई तडपाइकन यातना दिइदिइकन अनेक यातना दिएर चर्कोभन्दा चर्को यातना दिएर चाहिँ जुन मारिन्छ त्यसलाई चाहिँ क्रूर बर्बर चाहिँ हत्या। त्यो जघन्य हत्यामा पनि त्यसमा चाहिँ म चाहिँ अझ क्रूर बर्बर हत्या। अब यहाँ त हामी यति क्रूरतामा पुगिसक्यौँ कि हाम्रो चाहिँ त्यो एउटा हुन्छ नि ड्रग एडिक्सनको जस्तो चाहिँ के हुन्छ भन्नलाई पनि त्यो ड्रगको चाहिँ म चाहिँ त्यो बढ्दै जान्छ उसको, त्यो सामान्य ड्रगले उसलाई पुग्दैन, त्यो उसलाई त्यो नसाले नछुने हुन्छ, नसाले नछुने अवस्थामा पुग्छ र हुँदा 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 त्यो यति माथि पुग्छ कि यति माथि पुग्छ कि उसको चाहिँ ड्रगको चाहिँ लत त्यो सामान्यले नछुने अवस्थामा पुगेपछि उसले चाहिँ म चाहिँ बिखसम्म खान थाल्छ भनेर भन्छन् कि बिखसम्म पचाउन सक्ने हुन्छ, किनभने उसको त्यो लत बढ्दै बढ्दै। त्यस्तै यो क्रूरताको बर्बरताको लत पनि त्यस्तै हुन्छ। भल्गर हिंसा त्यस्तो विभत्स हिंसाको रूपमा चाहिँ अब लिएन। 58 साल मङ्सिर 11 गतेभन्दा अगाडिको स्थिति र 2058 साल मङ्सिर 11 को यता चाहिँ भल्गर हिंसा हो। त्यो भल्गर हिंसा हो, अनावश्यक हिंसा हो। यस्तो हिंसाहरू गर्न थाले कि त्यसपछि प्रतिशोधका कुराहरू आयो। त्यहाँ प्रतिशोध लिनलाई माओवादी बनेर हिंसा गर्नेहरू धेरै देखिए। मान्छेहरू आफ्नो प्रतिशोध लिनको लागि माओवादीभित्र छिरेर हिंसा गर्ने, अनेकौँ हिंसाहरू, थरी थरीका हिंसा, नाना थरीका हिंसा, मनपरी हिंसा, अनावश्यक हिंसा, जथाभावी हिंसा, यति हिंसा हिंसा भयो कि त्यो हिंसाको कुनै चाहिँ तुक छैन, कुनै औचित्य छैन, कुनै कारण छैन, कुनै जायज कारणै छैन, के पनि छैन, जथाभावी मनपरी त्यस्तो हिंसा चाहिँ 2058 साल मङ्सिर 11 पछि भयो। अनि त्यसपछि तपाईँको के छ भन्नालाई भने नेपालीहरू हिंस्रक भयो। त्यसपछि त्यहाँबाट हुँदा हुँदा नेपालीहरू पुरै हिंस्रक भएर आएको त्यहाँ त्यसपछि हो। र तपाईँले अहिले चाहिँ अमेरिकामा चाहिँ म चाहिँ जुन अब भनौँ यी दिमागभरि उनीहरूको चाहिँ एटिच्युडै त्यही बोकेर गएकाहरूले त्यही स्कुलिङ
होइन, एउटा श्रीमानले कसरी आफ्नो श्रीमतीको विभत्स रूपमा हत्या गर्न सक्छ? यो घटनालाई हेर्नुहोस् त। बिहे भएको 4 महिना पनि, 4 वर्ष पनि पुगेको छैन, 1 वर्षको छोरी छ उसको, होइन?
तपाईँको निरञ्जन कोइराला का यस्ता हत्याहरू छन् नि, आज कति 12-13 वर्ष अगाडि होला होइन, निरञ्जन कोइराला डिआइजी निरञ्जन कोइराला मेरै गाउँमा उहाँ चितलाङमा चाहिँ यति चाहिँ म चाहिँ।
वरिष्ठ राजनीतिक विश्लेषक आनन्दराम पौडेलज्यू नमस्कार।
नमस्कार।
अब अहिले अमेरिकाको घटनाले सिङ्गो विश्व नै तरङ्गित भएको छ। अझ नेपाली समुदायहरूमा एक किसिमको डर र दुःख प्रकट गरिरहेका छन्। यो ममता काफ्लेको घटना सेलाउन नपाउँदै फेरि अमेरिकाको टेक्ससको हुस्टनमा एक 21 वर्षीय युवतीको
अपराधमा चाहिँ के छ भने अपराध उसैले गरेको हो भन्ने तथ्यले प्रमाणित गर्यो भने पनि के कारणले गरेको, तपाईँको जुन मनसाय भन्नु नि, जसलाई मेन्सुरिया भन्छन् उनीहरूको क्रिमिनोलोजीमा टर्मिनोलोजी हो, त्यो चाहिँ मेन्सुरिया भन्छन्। त्यो चाहिँ के कारणले गरेको त, त्यो मेन्सुरिया उसको चाहिँ गर्नु के कारणले गरेको त भन्ने त्यहाँसम्म पुग्नुपर्छ।
ममताको हत्या उसले के कारणले गर्यो?
त्यो के छ भन्नालाई भने त्यो तथ्य प्रमाणले सब सोझै पुष्टि गर्यो, सोझै पुष्टि गर्यो, उसैले गरेको भनेर तथ्य प्रमाणले निर्विवाद रूपमा पुष्टि गर्यो, तै पनि पुग्दैन। अपराध अनुसन्धान चाहिँ त्यतिले पुग्दैन, के कारणले गरेको भन्नेमा पुग्नै पर्छ। जस्तो तपाईँको चाहिँ नि आजभन्दा त्यस्तै 10-12 वर्ष अगाडि होला, यहाँ ललितपुरमा एउटा महत परिवार हुने खाने परिवार हो, जुन चाहिँ जेठो चाहिँ छोरो साउन्ड इन्जिनियर हो, साउन्ड इन्जिनियर, अर्को भाइ पनि त्यस्तै थियो। अब मेरै गाउँको तामाङकी छोरी सुन्दरी थियो, उसले ब्युटी पार्लर चलाउँथ्यो, राम्रै थियो उसको। तर अब त्यहाँनिर हत्या भयो, तपाईँलाई थाहा होला होइन, 10-12 वर्ष अगाडि त्यहाँ हत्या हुँदाखेरिमा दिउँसो त्यो बुहारीको बेडरुममा चाहिँ छिरेर त्यो हत्या गरेको त्यो चिच्याउँदाखेरिमा घरका चाहिँ म चाहिँ भनौँ न त्यो बुढी आमा पनि दौडिँदै आएर हल्ला खल्ला गर्दाखेरिमा वरपरका वल्लो पल्लो कोठाका वल्लो पल्लो घरका सबै आउँदाखेरि उसको हातमा जम्मै रगत चाहिँ उसमा आएको छ। त्यहाँबाट हत्या गर्दाखेरिमा चाहिँ त्यहाँबाट छिर्केको रगतहरू उसको जिउमा परेको छ, हातमा खुकुरी यथावत छ। ती सबै आयो, सबैको अगाडि त्यो भयो, पुलिस तुरुन्तै आइपुग्यो। अब त्यसले के भयो त भने उसले स्वीकार पनि गर्यो, त्यतिले पुग्यो त अनुसन्धान त पुगेन, किनभने मारिएको लास त्यहीँ छ, मार्ने खुकुरी उसको हातमा छ, उसको रगत लतपतिएको छ, उसले स्वीकार गरिरहेको छ, सबको अगाडि भएको घटना छ। अनि त्यहाँबाट त सोझै सिद्धिनु पर्ने हेरेर त अनुसन्धान सिद्धिँदैन, सिद्धिएन, मार्नुपर्ने कारण हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा यसमा पनि अब त्यही हो।
नरेशको मनसाय के हुनसक्छ, उसको मेन्सुरिया के हुनसक्छ?
अब यसको पनि अब होइन यही ठ्याक्कै अहिले यही भनेर चाहिँ भन्नु सकेन।
उसले अर्को बिहे गर्न चाहिरहँदा उसलाई पन्छाउनको लागि उसले डिभोर्स गर्न नमानेको कारण हुनसक्छ कि
ओ त्यही नै देखिन्छ, त्यही नै देखिन्छ, त्यही नै चाहिँ किन देखिन्छ अहिले भन्नलाई भने जुन एफबिआईले चाहिँ उसको सूक्ष्म अध्ययन गरिराखेको छ, एकदम पिछा लगाएर अध्ययन गरिराखेको छ र ऊ कहाँ कहाँ के गर्दैछ, कोसँग सम्पर्क गर्दैछ, कता कता के के भन्दैछ, उसले कहाँ कहाँ के के बोल्दैछ, कोसँग के कुरा गर्दैछदेखि लिएर उसले चाहिँ त्यो गुगल सर्चहरूमा के के खोज्दैछ, के जानकारी लिन खोज्दैछ, त्यो समेत हेरिरहेको छ। र अस्ति एउटा चाहिँ भन्छ त्यो कुरा पनि आयो, उसले गुगल सर्चमा अब पत्नी मरेको कति दिनपछि बिहा गर्नु मिल्छ भन्ने प्रश्न गरिरहेको थियो गुगललाई। भनेपछि उसको त्यो एउटा कारण हुनसक्छ भन्ने अनुमान त त्यही नै अनुमान गरिराखेका छन्, त्यही नै अनुमान गरिराखेका छन्।
उसको अरूसँग कुनै सम्बन्ध थियो कि नाजायज सम्बन्ध?
तर एउटा कुरा नि
यो त घटना उनीहरूको सम्बन्धमा दरार त लामै समयदेखि आइरहेको रहेछ होइन।
रहेछ
अब ममताले आफ्नै आमालाई पनि पटक पटक भनिरहेकी रहेछन्, जबरजस्ती रूपमा दुईजना टाँसिएर बसेको जस्तै देखियो नि त पछिल्लो समयमा त।
भने रहेछ। यो यस्तो छ, हेर्नुहोस् अब कस्तो छ भन्नलाई भने हामीहरूको अब यदि वैदिक सभ्यतामा जाने भने हामी अब वैदिक सभ्यताको अब त छैन, बाँकी छैन। वैदिक सभ्यतामा चाहिँ कस्तो छ भन्नलाई भने विवाह चाहिँ नि केटीले रोज्ने हो। हेर्नुहोस् है तपाईँ पुरा जानुहोस् हाम्रो वैदिक सभ्यताको प्राचीन इतिहासमा जानुभयो भने तपाईँको सीताले पनि चाहिँ द्रौपदीले पनि अब केटीले केटा रोज्ने, तपाईँको चाहिँ रुक्मिणीले पनि सबै भनौँ न जति यावत सबै चाहिँ मतलब केटीले केटा रोज्ने। तर डिभोर्स भन्ने कल्पना पनि गरेको छैन हाम्रोमा वैदिक सभ्यतामा त्यो छैन। त्यसले गर्दाखेरिमा अहिलेसम्म पनि वैदिक सभ्यताको केही रहल पहल त्यो मानसिकतामा अझै बाँकी छ, अलिअलि बाँकी छ। र त्यसले गर्दाखेरिमा अलिकति त्यो भनौँ न अलि सामान्य चाहिँ एडजस्ट गर्ने, कम्प्रोमाइज गर्ने, सामान्य सहन सक्ने जति सहने त्यस्तो एउटा प्रचलन अझै बाँकी छ के। त्यसले गर्दा अब त्यो त्यही प्रचलन अनुसार, त्यही मानसिकता अनुसार, त्यही हुँदै आएको हाम्रो समाजमा अझै पनि जुन बाँकी छ उनको मानसिकताले पनि होइन एकैचोटि चाहिँ म चाहिँ के छ भन्नलाई भने अब अलिअलि चाहिँ सहनु नि पर्छ, अरूले नि सहेकै हुन्, मैले पनि अब अलिअलि त सहनुपर्छ भनेर सहेकी हुन् त्यसले। त्यो चाहिँ त्यो एउटा हाम्रो स्कुलिङ भनौँ न, त्यो एउटा जुन समाज अहिलेसम्म अलिकति रहल पहल छ वैदिक सभ्यताको, त्यो प्रभाव
भनेपछि श्रीमानको हिंसामा हुँदाहुँदै पनि ममताले सहँदै आएकी छिन्।
सहँदै आएको हुन्थ्यो, सहँदै आएको। र सहनुको कारण चाहिँ के हो भन्नलाई भने हाम्रो समाजमा अहिले पनि म चाहिँ केटीहरूले अलिकति सहनशील भएर आफ्नो परिवार, आफ्नो परिवारको इज्जत प्रतिष्ठा, आफ्नो परिवारको चाहिँ जोगाउनुपर्छ। परिवारलाई चाहिँ भत्कन दिनु हुँदैन, बिग्रन दिनु हुँदैन, जोगाउनुपर्छ। यसलाई चाहिँ जसरी भए पनि एडजस्ट गर्नुपर्छ, चाहिँ ड्यामेज कन्ट्रोल जस्तो गर्नुपर्छ। यो चाहिँ केटीहरूको दायित्व भने जस्तो छ क्या यहाँ, महिलाको दायित्व, स्त्रीको दायित्व घर सम्हाल्ने, घरमा चाहिँ केटाहरूले अलिकति दायाँ बायाँ यता गर्न लाग्यो भने तिनीहरूले बिस्तारै ठिक ठाउँमा ल्याउने, बरु अलि सहने, सहेर भने पनि परिवारलाई चाहिँ भत्कन नदिने, त्यो दायित्व चाहिँ केटीहरूको भन्ने किसिमको चाहिँ प्रशिक्षण छ मानसिकता त्यो त्यसलाई ठौटा
अनि अमेरिका जस्तो जुन प्रजातान्त्रिक मुलुक भनिन्छ, वैभवशाली देश, त्यसको प्रहरीले पनि अलिकति लापरवाही गरेको हो। एक महिनासम्म यो तथ्य जुन बाहिर आएन नि त, यो घटना बाहिर आएन नि त।
लापरवाही गरेको छैन, प्रहरीले लापरवाही गरेको भन्न मिल्दैन। उसले चाहिँ यति सूक्ष्म ढङ्गले चाहिँ पछि लागिरहेको छ अध्ययन, उसको रिसर्चमा, अनुसन्धानमा यति मसिना मान्छे भन्दा मसिना कुरा उसले लिइरहेछ, टिपिरहेछ भनेपछि उसले यति मसिना कुराहरूसम्म टिप्दै गएको भनेपछि यसमा निकै ध्यान पुर्याएको गइरहेको फोकस गरेकै देखिन्छ।